आमाको अहंकारले छोराको घर कसरी बिग्रियो जान्नको लागि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। अरे यहाँ किन आएको के तिमी? अस्ति भर्खरै तिमीलाई त्यत्रो सम्झाएको होइन? आमाले देख्यो भने मार्छन्, जाऊ छिटो। दीपकले वर्षालाई आफ्नो घरमा देखेपछि रिसाउँदै भन्यो,
तर दीपक प्लिज के मेरो कुरा त सुन।
दुईजना बोलिरहेको बेला अचानक त्यहाँ दीपकको आमा मालती आइन् र भनिन्,
दीपक, यो केटी को हो? अनि यसले तेरो हात किन समातेको?
तब अकमकिँदै दीपकले तुरुन्त वर्षाले समातेको हात झट्काल्यो।
आमा, तपाईँ भित्र जानु न, त्यस्तो केही होइन,
तपाईँ भित्र जानु क्या। आमाले आँखी भौ खुम्चाएर वर्षालाई हेरिन् र भित्र जान मात्र के लागेकी थिई वर्षाले मालतीलाई रोक्दै भनी,
आन्टी एकैछिन रोक्नुहोस् न, म दीपकको प्रेमिका, मेरो नाम वर्षा हो आन्टी। दीपकले मलाई निकै माया गर्छ र मलाई बिहे गर्छु पनि भनेको थियो। तर हेर्नु न, अहिले तपाईँको कारणले दीपकले मलाई धोका दिँदैछ।
तब रिसाउँदै मालतीले भनिन्,
लौ न ए दीपक, यो केटीले के भन्छ? कस्ता कस्ता केटीलाई घरभित्र आउन दिएको, तुरुन्त यसलाई गलात्याएर घर बाहिर निकालिहाल त।
दीपकले एक नजर वर्षालाई हेर्यो अनि घरबाट जाऊ जाऊ भनेर ठेली ठेली निकाल्यो।
वाह छोरो वाह, म चाहिँ मेरो छोरो बाहिर काम गर्न जान्छ भनेर बसेको, त चाहिँ के गर्न जान्छस् भनेर त थाहा भइहाल्यो नि। मैले हुन्न हुन्न भन्दा पनि आफ्नै मनोमानी गर्ने भइस हैन, काहीँ नभएको नकचरो।
मालती आफ्नो छोरा दीपकलाई कराउन थालिन्। तब भित्र कोठाबाट दीपकको भाइ राकेश आयो।
आमा, अहिलेको समयमा यो सब कुरा नर्मल हो के? जाबो जात नमिलेको भन्दैमा तपाईँ किन दाइलाई र वर्षालाई छुटाउन खोज्दै हुनुहुन्छ? यसै पनि वर्षामा कुनै कुराको कमी छैन, तपाईँलाई पाप लाग्छ, बुझ्नुभयो आमा? नकरा त पनि दाजुभाइ नै त्यस्ता।
मालती रिसाएर आफ्नो कोठाभित्र पसिन् अनि ती दुई दाजुभाइ भने एक अर्काको मुख हेर्न थाले।
भोलिपल्ट दीपक त आफ्नो काममा हिँडिगयो। दिउँसो केही समयपछि एकजना अधबैसे बुढाबुढी दीपकको घरभित्र पसे र मालतीलाई देख्न साथ भने,
ओहो बहिनी नमस्कार, हामीलाई तपाईँकै देवरले यहाँ कुरा गर्न जानु भन्नुभएको थियो। मालती अचम्ममा परेको देखेर तिनीहरूले फेरि भन्न थाले, बहिनी हाम्रो पनि एउटी छोरी छ, तपाईँ पनि आफ्नो छोराको लागि केटी खोज्दै हुनुहुन्छ भन्ने सुनेका थियौँ, अनि त्यही भएर नि।
आउनु न भित्रै, भित्रै बसेर कुरा गरौँ। मालतीले ती दुवैलाई भित्र लगिन्।
हेर्नुहोस्, मलाई त पढे लेखेको अनि मैले जे भने पनि मान्ने आज्ञाकारी बुहारी चाहिन्छ।
ए भइहाल्छ नि, हाम्री छोरी मीरा पनि गाई जस्ती सोझी छ, तपाईँले जे भने पनि तुरुन्त मानिहाल्छे। फोटा हेर्नुहोस् न, मान्छे पनि उत्तिकै राम्री छ।
मालतीलाई मीराको फोटो मन परेपछि दीपकलाई नसोधिकन तिनले दीपक र मीराको बिहे पक्का गरिदिन्। साँझतिर दीपक कामबाट आउँदा घरमा तिनै नौलो पाहुनाहरू देखेपछि एकैछिन ऊ सोचमग्न भयो। झनै ओहो बाबु त फोटामा देखे भन्दा पनि राम्रो रहेछन् भन्दै कुरा गरिरहेको सुनेपछि उसलाई झनै कस्तो कस्तो लाग्यो। सबैलाई नमस्कार गरी ऊ आफ्नै कोठाभित्र गयो।
दीपक, ए दीपक।
हजुर हजुर, किन आमा?
आमा, त्यो बाहिर को मान्छेहरू आएका?
ए तिनीहरू त आफ्नो छोरीको लागि तँलाई नै हेर्न भनी आएका हुन्।
उनीहरूको छोरी मीराको फोटो हेरेपछि त मैले तेरो र मीराको बिहे पक्का गरिदिएको छु है।
अब भने चाहिँ धेरै त्यहाँ केही नाटक नगरिकन मीरासँग खुरुक्क बिहे गर्ने, बुझिस्?
दीपक पहिलेको जस्तै लाचार भई चुपचाप बसिरहेको थियो। नभन्दै एक महिनापछि दीपक र मीराको बिहे धुमधामले हुँदै थियो। तब रुँदै रुँदै वर्षा दौडी दौडी दीपकको घर आइन्। वर्षालाई परैबाट मालतीले देखिन् अनि हात जोडी बिन्ती भाउ गर्दै भनिन्, हेर तिम्रो दीपकसँग के सम्बन्ध थियो, के कसो हो म केही जान्दिन, तर आज मेरो छोराको बिहे हुँदैछ उसैको मन्जुरीमा, त्यसैले यहाँ आएर यत्रा मान्छेको सामु तमासा नगर।
होइन, उसले हुन्न हुन्न भन्दा पनि कति पछि लागेको, खुरुक्क यहाँबाट गइहाल।
वर्षा भित्र गएर दीपकलाई भेट्न चाहन्थिन्, तर मालतीले कसै गरी पनि भित्र जानै नदिएपछि ऊ रुँदै रुँदै त्यहाँबाट फर्किन्। वास्तविक रूपमा भन्ने हो भने दीपक पनि त्यो बिहेबाट उति खुसी त थिएन। ऊ वर्षासँग निकै प्रेम गर्थ्यो, तर भिन्नै जात हुनेलाई घरमा बुहारी बनाउने होइन भनेर आमाले कराएपछि दीपक लाचार थियो। अब भने दीपक वर्षालाई भुलेर मीरासँग विवाहित जीवन बिताइरहेको थियो। त्यस्तैमा एक दिनको कुरा हो, दीपकको भाइ राकेश आफ्नो कोठामा बसिरहेको थियो। तब मीरा चिया लिएर आइन्, तर राकेश त्यहाँबाट जुरुक्क उठेर अर्कै कोठातिर लाग्यो। राकेशको यस्तो व्यवहार देखेर मीरालाई भने नरमाइलो लाग्यो र उनी सिधै आफ्नो लोग्ने भाठ गएर भनिन्, सुन्नुहोस् न, राकेश बाबुले के मलाई मन पराउनु हुन्न हो?
किन र, के भयो? भाइले केही भन्यो हो? भन्नु भएको त केही छैन, तर उहाँ के मसँग कहिले पनि राम्रोसँग बोल्नु नै हुँदैन,
मलाई देख्ने बित्तिकै उठेर हिँडिहाल्नुहुन्छ। तब दीपकले त्यस्तो केही होइन, तिमीलाई नचिनेको भएर होला नि, अब बिस्तारै चिन्दै गर्दा समय बिताउँदै गर्दा तिमीलाई त्यस्तो लाग्दैन भनेर सम्झायो। दीपकले एउटा छोरा हुनुको र एउटा श्रीमान हुनुको कर्तव्य निभाइरहेको थियो। केही महिनापछि त्यो घरमा निकै खुसियाली छायो। मालती आफ्नी बुहारी मीराको खुबै सेवा गरिरहेकी थिइन्, किनकि मीरा आमा बन्दै थिइन्। हेर बुहारी, अबदेखि तिमीले घरको कुनै पनि काम गर्ने होइन है, तिमी त मजाले बस, आराम गर
अनि आफ्नो र बच्चाको निकै ध्यान राख।
उता मीरा भाउजू दुई जिउकी छ भन्ने खबरले देवर राकेश भने निकै चिन्तित हुन थालेको थियो, किनकि राकेशलाई मीराको बारे यस्तो कुरा थाहा थियो जुन कुरा उसले कसैलाई पनि भनेको थिएन। र सोही कुरा भन्नको लागि एक दिन उसले आफ्नो दाइलाई घर बाहिर बोलायो र मीराको बारे थाहा भएको सबै कुराहरू भन्यो। बाफ्रे, त्यो खबर सुन्नासाथ दीपक रिसले चुर भयो र रिसले चुर हुँदै उसले कसेर एक झापड राकेशलाई हिर्कायो अनि सरासर घर गई सोफामा बसिरहेकी मीरालाई झर्काँदै झर्काँदै राकेशले भनेको कुराहरू भन्यो कि के यो कुरा साँचो हो? राकेशले दीपकलाई भनेको कुराहरू चाहिँ कथा सुन्दै गएपछि तपाईहरूले थाहा पाउनुहुन्छ है। दीपकले रिसाउँदै कराएपछि मीराले रुँदै भनिन्,
तपाईँलाई के लाग्छ म यस्तो गर्न सक्छु होला?
अनि तपाईँलाई एउटा कुरा थाहा छ, मैले राकेश बाबुलाई सधैँ एउटा केटीसँग देख्छु, त्यो केटीको नाम वर्षा हो के? के तपाईँको भाइले यो कुरा चाहिँ तपाईँलाई भनेन? वर्षा, वर्षा र राकेश? दीपकलाई यो कुरा सुन्नासाथ मुटु पोलेको जस्तै भयो, तर उसले त्यो जलनलाई मुटुमै लुकायो। पछि मीराले एउटा स्वस्थ बच्चालाई जन्म दिइन्, तर बच्चाको आगमन पछि पनि राकेश मीरालाई एकदम रिसले भरिएको आँखाले हेर्दै थियो।
तर उसकी आमा अनि दाई त खुसीले गदगद भएका थिए। दिन, महिना, वर्ष बिते, घरको अवस्था त्यस्तै नै थियो। एक दिन राकेश चिया पिउँदै थियो, तब दीपकको छोरा बामे सर्दै ऊ भए नजिकै आयो। त्यो बच्चा राकेशसित खेल्न खोज्दै थियो। त्यति नै बेला राकेशको चिया पोखेर पुरै लुगा भिज्यो। आत्था! पोलेको सुरमा राकेशले दीपकको छोरालाई एक झापड बिस्तारै हिर्कायो।
त्यति सानो बच्चालाई हिर्काउनु त गलत नै थियो। राकेशलाई आफ्नो गल्तीको महसुस भयो अनि मायाले त्यो बच्चालाई थपथपाउन खोज्दै थियो।
तर राकेशले आफ्नो छोरालाई कुटेको मीराले परैबाट देखिन्। तब रिसले चुर हुँदै मीराले घरमा रडाको नै मचाइन्।
बाबु, तपाईले मेरो छोरालाई किन पिट्नु भएको? तपाईको यत्रो हिम्मत? होइन, के भयो मीरा? किन राकेशसँग यसरी किन बोले कि? दीपक पनि मीराको आवाज सुनेर त्यहीँ आइपुग्यो। पछि पछि आमा पनि त्यहीँ आइन्। के हुनु नि, आफ्नै भाइलाई सोध्नु क्या त, मेरो यति सानो छोरालाई पनि किन यस्तो बेसकरी कुटेको भनेर। मीराले यति भन्न साथ के चाहियो र, दीपक र राकेशको त्यही ठुलो झगडा पर्यो। तँलाई मेरो स्वास्नी र मेरो बच्चादेखि के प्रब्लम छ भन त? किन तिनीहरू तँलाई काँडासरी बिजाउँछ हँ? थाहा नभएको जस्तो नाटक नगर्नु दाई, मैले तपाईँलाई कति भने, कति सम्झाएँ, तर तपाईँले मेरो एक सुन्नु भएन। अझ मलाई किन भनेर सोध्नुहुन्छ? के मैले तपाईँलाई पहिले भनेको होइन? जुन बच्चालाई तपाईँ मेरो बच्चा मेरो बच्चा भन्नुहुन्छ नि, त्यो बच्चा तपाईँको नभइकन मोहनको हो भनेर।
राकेशको यो कुरा सुनेर दीपकले फेरि एक झापड राकेशलाई चर्कायो।
तँलाई लाज लाग्दैन यस्तो जे पाए त्यही बोल्न? अनि अर्को कुरा, तँसँग सरम धरम भन्ने कुरा छ कि छैन भन त? तँ र वर्षा छिछि। दाई, त्यस्तो केही होइन, मेरो विश्वास गर्नु। पख्नु, म अहिले नै मोहन र वर्षालाई यहीँ बोलाउँछु, अनि दुधको दुध पानीको पानी छुट्टिहाल्छ।
मोहनको नाम सुन्ने बित्तिकै उता मीरा भने निकै डराउन थालिन् र कुरालाई मोड्दै भनिन्,
भो भो, कसैलाई बोलाउन पर्दैन, यो घरमा म र मेरै छोरा बढी भएका रहेछौँ, हामी दुई अहिले नै यो घर छाडी जान्छौँ।
तब दीपकले भन्यो,
तिमीले किन घर छोड्ने हो र? घर त यसले छोड्छ। बोलाउन देऊ न वर्षा र मोहनलाई, हामी पनि सुनौँ न कुरा के रहेछ।
राकेशले वर्षा र मोहनलाई फोन गरी बोलायो र केही समयपछि ती दुई त्यहाँ आए पनि।
मीरा, तिमीलाई यति पनि लाज लागेन? म तिमीलाई कति माया गर्थेँ, तर तिमीले मेरै साथी राकेशको दाईको जीवन बर्बाद पार्यौ होइन?
मोहनले मीरालाई हेर्दै भन्यो।
तब मीराले पनि अकमकाउँदै भनिन्, मलाई किन लाज लाग्नु? तपाईँ को हो? म तपाईँलाई चिन्दिनँ। अनि राकेश बाबु, तपाईँले चाहिँ मसँग कुन जुनीको बदला लिँदै हुनुहुन्छ? किन मेरो घर उजाड्न खोज्दै हुनुहुन्छ? हरे, सबैजना यहाँ आफ्नै पारामा छन्, यहाँ के भइरहेछ मलाई पनि खुलस्त भन्नु पर्यो।
आमा बेसगरी चिच्याउन थाली। तब वर्षाले नरम हुँदै भनी,
हेर दीपक, मेरो र राकेश बीच त्यस्तो केही छैन। त्यो त मलाई थाहा भयो कि मीराको बोयफ्रेन्ड मोहन हो भनेर। त्यही कुरा कन्फर्म गर्न मात्र 4-5 चोटि राकेशसँग भेटे हुला। पछि मैले मोहनसँग नै कुरा गरेँ। तब मोहनले
आफू र मीरा रिलेसनमा रहेको अनि मीरा प्रेग्नेन्ट छ पनि भनेर भन्यो।
तर जब मीराले आफ्नो आमा बाबुलाई आफ्नो र मोहनको बारे भनिन् नि,
तब उनका आमा बाबुले मोहन गरिब घरको केटा भनेर मीराको बिहे मोहनसँग गराइदिएनन्। उनीहरूलाई थाहा थियो कि मीरा गर्भवती छ भनेर, तर पनि केही थाहा नभएको जस्तै गरी मीराको बिहे तिमीसँग गराइदिए।
वर्षाको कुरा सुनेर दीपक र उसको आमा छाँगाबाट खसेका झैँ भए। मीरा, के यो कुरा साँचो हो?
तब मीराले रुँदै मुन्टो हलाइन्।
यत्रो ठुलो धोका, यत्रो ठुलो विश्वासघात, किन मीरा, किन? तब मीराले जबरजस्ती आफ्नो बिहे गराइदिएको।
यदि बिहे गरिन भने आमा बुबाले मर्छु भनी धम्की दिएको कारणले गर्दा बिहे गर्नु परेको हो भनेर बताइन्। पछि मीराले अझ पनि मोहनलाई नै माया गर्छिन् भनेर थाहा पाएपछि दीपकले मीरालाई डिभोर्स दियो। दिन महिनाहरू बिते। दीपकको एक्लोपन र उदासीपन मालतीले देख्नै सकिन। छोरा, यसरी सधैँ किन एक्लै बस्छस्? मीराले त मोहनसँग बिहे गरी खुसीसँग बसेकी छ त। तँ पनि वर्षासँग बिहे गरेर खुसीसँग जीवन बिता छोरा। एक दिन मालतीले न्याउरो भई बसेको दीपकलाई भनिन्, अनि आमा, वर्षा त हाम्रो जातको होइन भनेर तपाईँले वर्षाको मुखै नहेरी उसलाई अस्वीकार गर्नु भएको होइन? अहिले चाहिँ के भयो नि फेरि? घरि छोड भन्ने, घरि स्वीकार गर भन्ने, तपाईँको जिद्दीपनले, तपाईँको अहङ्कारले नै मेरो जीवन नै बर्बाद भयो आमा। तपाईँले उसै बेलामा पनि वर्षालाई स्वीकार गर्नुभएको भए आज यो दिन देख्नु पर्ने थिएन। मालती चुपचाप लाचार भएर बसेकी थिए। उसलाई पनि मनमा नै आफ्नो गल्तीको महसुस भइसकेको थियो। पछि मालती वर्षाको घर गई उसँग माफी मागिन् र दीपक र वर्षाको बिहे पनि पक्का गरिदिइन्। पछि उनीहरूको बिहे भयो। उनीहरूको बिहेमा उनीहरूभन्दा राकेश पो बढी खुसी भएको थियो। त्यसपछि सबै परिवार खुसी साथ बस्न थाले। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।